रूपन्देहीको शँकरनगर सामुदायिक वन उपभोक्ता समूह तिलोत्तमा 1 देखि 4 रूपन्देहीले वन तथा कृषि सहज नेपाल FFF जलवायु अनुकूलन भूभाग र सुधारिएको जीविकोपार्जन परियोजना अन्तर्गत FAO खाद्य तथा कृषि संगठनको सहयोगमा कृषि वन नर्सरी व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूलन विपद जोखिम न्यूनीकरण रणनीति निर्माण सम्बन्धी कार्यशाला गोष्ठी गरिएको छ। कार्यक्रममा समूहका अध्यक्ष रविन्द्र बस्नेतले 2062 सालबाट सुरु भई 2064 सालबाट व्यावसायिक कारोबार सुरु भएको कृषि वन नर्सरीलाई FAO को सहयोगमा थप परिष्कृत गरी संस्थागत संरचना सुधारको लागि व्यवस्थापन संयन्त्र निर्माण गर्न लागि बताउनुभयो।
फेरि जलवायु परिवर्तनको विषयमा खेतीले के किसिमको असर पुर्याएको हुन्छ, कुन बिरुवाले चाहिँ कसरी चाहिँ पर्यावरणलाई जोगाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, हामीले वनलाई कसरी संरक्षण गर्ने, नर्सरीहरूका विकास कसरी गर्ने र यो वातावरणलाई धुमिली नदिन विकसित राष्ट्रका भनाउँदाहरूले चाहिँ हामीले चाहिँ जङ्गलहरूलाई सेभ गरेर राख्ने, उहाँहरूले चाहिँ उन विकसित राष्ट्रहरूले यो जुन आणविक भट्टी त्यहाँबाट उत्सर्जन हुने चाहिँ धुवाँ धुलोबाट चाहिँ संसारलाई कति क्षति पुर्याइरहेको छ, रोगहरू कति निम्तिरहेका छन्, नयाँ नयाँ रोगहरू कसरी चाहिँ आइरहेका छन्, त्यो कुरालाई चाहिँ रोक्नको लागि रेड प्लसले चाहिँ विश्व ब्याङ्क मार्फत हाम्रो देशलाई के दिएको छ भन्दाखेरि भर्खर आएको हामीले जानकारी प्राप्त गऱ्यौँ भने भर्खर नेपाल सरकारलाई विश्व ब्याङ्क मार्फत चाहिँ अर्थ मन्त्रालयलाई चाहिँ 1 अरब 32 करोड रुपियाँ चाहिँ उपलब्ध गराइएको छ भन्ने कुरा प्राप्त भयो। र त्यसैमा हामीले चाहिँ डिभिजन वन प्रमुखलाई चाहिँ हिजो प्रश्न सोधेका थियौँ। उहाँले जानकारी के दिनुभयो भने यो चाहिँ अब यसको योजना बन्छ, यो योजना अनुसारले विभिन्न सामुदायिक वनहरू, अन्य धार्मिक वन, साझेदारी वन, निजी वनहरूलाई चाहिँ के कसरी यसलाई चाहिँ यी कुराहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर चाहिँ त्यसको एरिया, वनको चाहिँ क्षेत्रफल होइन, ती कुराहरूलाई चाहिँ सबै कुराहरूलाई मध्यनजर गरेर नेपाल सरकारले त्यसको वित्त गरेर आर्थिक चाहिँ पाटोको हिसाबले हेर्छ भन्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। त्यही कुरामा हामी ढुक्क।
समूहका कोषाध्यक्ष भुवन आचार्यले समूहको कृषि वन नर्सरीबाट अन्य व्यावसायिक नर्सरीहरूले भन्दा निकै सस्तो मूल्यमा विभिन्न प्रजातिका फलफूलको बिरुवा उपलब्ध गराउँदै आएको र वार्षिक करिब 15 देखि 16 लाखसम्म बिरुवा बिक्री वितरण हुने गरेको जानकारी दिनुभयो।
नर्सरीलाई अझ व्यवस्थित गर्नको लागि विभिन्न चरणमा तालिमहरू सञ्चालन भइरहेको छ र यस तालिमले यो नर्सरीलाई आउने दिनमा अझ व्यवस्थित गरेर लैजानेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले आइसकेपछि यो नर्सरीलाई व्यवस्थित गर्दै जाँदा हामीले मासिक 1.25 लाख रुपियाँ जतिको बिक्री गर्दै आइरहेका छौँ भने वार्षिक तपाईँको 15 लाख 16 लाख रुपियाँ जतिको बिक्री भएको छ।
कार्यक्रममा डिभिजन वन कार्यालय रूपन्देहीका वरिष्ठ वन अधिकृत हेमराज शाहीले आयातित बाली नाली भन्दा स्थानीय हावापानीसँग सजिलै घुलमिल हुने र सहजै उत्पादन गर्न सकिने बाली नालीको संरक्षण र उपयोग गर्नुपर्नेमा जोड दिनुभयो।
शँकरनगर सामुदायिक वनले यो जलवायु परिवर्तनसँग सम्बन्धित रहेर 3 दिने गोष्ठीको आयोजना गरेको छ र यसको मुख्य उद्देश्य भनेको अहिले सर्वविदितै रहेको जलवायु परिवर्तनसँग सम्बन्धित यो समस्यालाई हाम्रा उपभोक्ता समूहहरूको बिचमा ल्याएर यो जलवायु परिवर्तनले के कस्ता असरहरू गरेको छ र योबाट न्यूनीकरण कसरी गर्न सकिन्छ र योजना बनाएर अब आउने दिनहरूमा कसरी जान सकिन्छ भन्ने विषयमा नै हामी केन्द्रित रहेका छौँ।
दात्री निकाय FAO कृषि वन सहज कार्यक्रमका संयोजक उमेश पौडेलले सामुदायिक वनले सञ्चालन गर्दै आइरहेको कृषि वन नर्सरीलाई कार्ययोजनामा समेटेर कृषि वन नर्सरीको सुदृढीकरण गर्दै दिगो वन व्यवस्थापनको लागि प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउँदै विभिन्न चरणमा तालिम तथा गोष्ठीहरू सञ्चालन गर्दै आएको जानकारी दिनुभयो।
अन्तर्गत एफएओद्वारा सहयोग गरिएको यो चाहिँ कृषि वन नर्सरी सुदृढीकरणका लागि को दोस्रो चरणका कार्यक्रमहरू अहिले चाहिँ सञ्चालन भइरहेका छन्। विशेषतः यो शँकरनगर सामुदायिक वनले कृषि वन नर्सरी विगतका रूपमा पनि सञ्चालन गर्दै आइरहेको थियो। तथापि पनि एफएओद्वारा अझ यस कृषि वन नर्सरीलाई कसरी सुदृढीकरण गर्न सकिन्छ र यसमा चाहिँ यसबाट बढीभन्दा बढी लाभ लिन।
सकिन्छ भन्ने उद्देश्यका साथ यो परियोजना यो शँकरनगर सामुदायिक वनले सञ्चालन गरेको हो।
अर्को सहजकर्ता कञ्चन गाउँपालिका तरकारी मूल्य श्रृङ्खला विकास परियोजना प्रमुख समीर गेवालीले कृषि वन नर्सरीको दिगोपना र गुणस्तर वृद्धिको लागि नर्सरीको संस्थागत संरचना र व्यवस्थापन संयन्त्रमा परिवर्तन गरी नर्सरीबाट बढीभन्दा बढी मुनाफा आर्जन गर्नुपर्ने बताउनुभयो। राज्य खबरको लागि खबर ब्युरोको रिपोर्ट।